ओहो, ठुल्ठुलो ढुङ्गाहरूलाई चाहिँ यसरी। ओहो,
होइन, गजबकै मान्छेले भेट्नु भएछ त्यो ढुङ्गा।
धन्यवाद। अब हामी त सकेको श्रम गर्ने हो, तर अझै देश विदेशबाट चाहिँ अब आर्थिक सहयोग चाहिँ एकदम हाम्रो लागि ठुलो कुरा हो क्या। आर्थिक बिना त केही हुँदैन नि त।
हो, गर्छु भनेर मात्र हुँदैन।
अब हो नि, आर्थिक छैन भने त हामीले यो काम अब नगर प्रमुखज्यूलाई नै अब फाइदा हुने हो। यो त एकदम धरानको अब हाम्रो धरानलाई नै फाइदा हो नि त। त्यसरी अनि सबैले यसरी श्रम गरेको देख्दा खुसी लाग्छ है। अनि विशेष अनि मिडियाकर्मीहरूलाई अझै धन्यवाद है, म चाहिँ छुट्याउनु चाहेँ है। मिडियाकर्मीज्यूहरूले चाहिँ आएर यसरी।
ल्याउनु होइन, सानो सानो फ्याक्ट्रीतिर जानुको लागि चाहिँ बाटो बनाएको तपाईँको।
अहिले आवत जावतको लागि।
हजुर, आवत जावतको लागि, किनभने अब सामानहरू ल्याउनु पर्ने हुन्छ, ढुवानी गर्नुपर्ने हुन्छ हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो
हो हो,
गरेपछि चाहिँ यो काम गरेको हो प्रमाण भनेर आइडेन्टिटी कार्ड पनि बन्दैछ।
हजुर, हो र। ओहो, नयाँ है त्यो पनि।
हजुर हजुर।
अहिले अब दिदी बहिनीले त अन्य कामहरू पनि धेरै गरिसक्नु भएको छ, यो नियम होइन।
रुटिनले गर्दाखेरि यो ब्रेक भएको पनि हामी रुटिन नभएको त्यो पहिला पहिल्यैदेखि रुटिनै छैन है ब्रेकको।
हजुर,
काम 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 भन्नुहुन्छ मेसाबले है।
यो ब्रेक जब खाजा खाने बेला भयो ब्रेक।
अनि।
ल, अहिले सम्म आइपुग्दा यो ज्येष्ठ नागरिक पार्क जाने बाटो चिटिक्क बनेको छ र यो बनाउँदै श्रमदाता टोली अगाडि बढिसकेको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु ज्येष्ठ नागरिक पार्क, यो मनोरञ्जन पार्क होइन, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पुरा नाम चाहिँ मेयरहरूको साम्पाङको परिकल्पना स्वतन्त्र दिदीबहिनी को यो काम श्रमदाता पनि जोडिराख्नु भएको छ र डिजाइनर गोपाल दाई। योभन्दा अघिल्लो भिडियोमा मैले यहाँको सर्वे कामहरू पनि देखाएको थिएँ र अहिले नमस्कार दाजु, आज के हुँदैछ दाजु?
नमस्ते बहिनी, आज हाम्रो लेआउटहरू सुरु हुँदैछ बाटोको, अनि त्यसपछि खन्ने मिलाउनेहरू हुँदैछ अहिले चाहिँ।
हजुर,
अहिले चाहिँ आज प्रायः त्यही काम हुन्छ र आज ढुङ्गा पन्साउँदैनौँ हामी, ढुङ्गा चाहिएको ठाउँमा चाहिँ चलाउँछौँ, नत्र अरू चाहिँ यो बाटो मिलाउँदै लान्छ।
यो फिक्स बाटो त होइन होला होइन दाइ, के के छ
यो पछिको लागि फिक्स बाटो होइन, तर अहिले चाहिँ हामीले अब सामानहरू लाउनु ल्याउनु होइन, सानो सानो फ्याक्ट्रीतिर जानुको लागि चाहिँ बाटो बनाएको तपाईँको।
अहिले आवत जावतको लागि?
हजुर, आवत जावतको लागि, किनभने अब सामानहरू ल्याउनु पर्ने हुन्छ, ढुवानी गर्नुपर्ने हुन्छ हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो कन्सेप्टमा चाहिँ गरेको।
हो हो, यो बाटो तलैसम्म लाने हो
यो बाटो तलसम्म भने यहाँ सानो सानो हुन्छ बाटो, त्यहाँदेखि अलिअलि यताउता हुन्छ। अब पछि फ्याक्ट्री जाने बाटो चाहिँ यहाँ छेउछाउमा बनाउँछौँ हामी।
र आज त अब समाउने काम मात्रै होला होइन, सक्न त सकिँदैन।
हजुर हजुर, यता भयो तपाईँको, यता अब के गर्नु, अब तल तल अलिक थप्नुहोस् न।
ल, अहिले यहाँ हस्, धन्यवाद दाइ जानकारीको लागि भन्दै म अगाडि बढेँ।
हुन्छ
यहाँ दाइले जानकारी दिइसक्नु भएको छ, यो बाटो हुँदै नै तयार हुनेछ र अहिलेको लागि चाहिँ यो बाटो आवत जावत गर्नका लागि सहजको लागि र योभन्दा अगाडि सरसफाइ र अहिले यो ज्येष्ठ नागरिक पार्क जानको लागि बाटो तयार गर्दै हुनुहुन्छ स्वतन्त्र दिदीबहिनीको टिम विशेष गरी, र यो welcome cottage सञ्चालकहरू पनि अहिले फिल्डमै हुनुहुन्छ।
ल, तपाईँहरू अरू कोही यसो बेरोजगार हुनुहुन्छ बिस्तारै उता लागौँ है, बेरोजगारी भएर धेरै बसेर।
र अहिले यहाँ गोपाल दाईको निगरानीमा नै काम भइरहेको छ। उहाँले नै यहाँ सबैलाई यस्तो गरौँ यस्तो बनाऊ भनिराख्नु भएको छ र बाटो एकदमै यो चिप्लो सहज पनि थिएन र अहिले सहज भएको छ। यो बाटो हुँदै म तपाईँहरूलाई तलसम्म लानेछु। अहिले यहाँ सहज भइसकेको छ र अब यही बाटो हुँदै हामी जानेछौँ तल्लो साइडमा। यहाँ थोरै अगाडि पनि देखाउँ, ज्येष्ठ नागरिक पार्क आउने बाटो welcome cottage तल्लो साइडमा छ र यो स्टोर रुम अफिस होइन, यो काम भरिजालको लागि यहाँ तयार पनि भइसकेको छ। कसरी तयार भयो भनेर मैले जोडिसकेको छु र धेरैभन्दा धेरै दाताहरू चाहिँ ज्येष्ठ नागरिक यो पार्कमा चाहिँ जोडिँदै हुनुहुन्छ र के गर्न सकिन्छ, कसरी जोडिने भन्ने कुराहरू पनि आइरहेको छ। र अवश्य पनि यहाँ दत्त मामा होइन, गोपाल दाई र अहिले यो ज्येष्ठ नागरिक पार्क निर्माणको अध्यक्ष हुनुहुन्छ विष्णु याखा दिदी, सँग जोडेर होइन यहाँ जोडिन सक्नुहुन्छ। त्यसै गरी चन्द्रकला लिम्बू यहाँ कोषाध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि तपाईँहरू जोडिन सक्नुहुनेछ र आफ्नो तर्फबाट के गर्न सकिन्छ आफै सोधेर होइन गर्दा पनि हुनेछ भन्दै जाँदैछु म। अहिले यो बाटो अहिलेलाई कम्प्लिट भइसकेको छ र टोली अगाडि बढिसकेको छ र अहिलेको अवस्था हामी यहाँ। नमस्कार, एउटै टोपी छ तपाईँहरूको, यो कहाँबाट आएको हो?
यो चाहिँ युकेबाट आएको होइन, त्यो नानाको नाम त ठ्याक्कै बिर्सेँ हौ।
हजुर, ए युकेबाट।
हाम्रो पार्वती स्वतन्त्र दिदीबहिनीको अध्यक्ष हुनुहुन्छ नि पार्वती राई, उहाँहरूको आफ्नै नानाले चाहिँ युकेबाट पठाइदिनु भएको होइन।
हजुर
नाम त सधैँ गर्दा मात्रै सम्झिने रहेछ, बिर्सी टोपी चाहिँ पाइयो होइन।
हजुर,
अनि आज उद्घाटन लिएर चाहिँ नानाहरूले जति गर्नुभयो।
हो हो, तपाईँले चाहिँ आज तर धेरैजनाले यही टोपी लगाइराख्नु भएको हामी देख्न सक्छौँ।
8 जनालाई आएको थियो होला हौ।
ए 8 पिस, 8 पिस, 8जना दिदीबहिनीलाई।
उताबाट नामै लेखेर पठाइदिनु भएको रहेछ। अनि त्यो 8 जनाभित्र चाहिँ म पनि परेर खुसी छु।
ओहो ल,
त्योभन्दा अगाडि पनि पठाइदिनु भएको थियो हाम्रो सरिता राई लिम्बू हाम्रो नानाले होइन। त्यतिखेर चाहिँ हामी ममता क्षेत्रमा काम गर्थ्यौँ।
हजुर,
त्यतिखेर पनि त्यही 8-9 वटा थियो होला। त्यतिखेर पनि हामीले पाएको। अनि त्यो टोपीले पनि कस्ता काम गरेन, कति आमामा त्यो के अरे पाइप सफा गर्नुदेखि लिएर पाइप बोक्नुदेखि लिएर है, यता अब ममता क्षेत्र झाँक्री दह अनि अरू ठाउँ पुगेर अझै पनि छ।
झाँक्री दह।
अब घामले चाहिँ धेरै अलिक डढेको छ त्यो चाहिँ होइन, धेरै पुरानो भएर।
हजुर, घामले डढ्यो।
अनि त्यो हामीलाई चाहिँ सेभ गरेर टोपी चाहिँ डढ्यो क्या, खुलिरहेको छ। अनि अहिले पायौँ फेरि नयाँ, खुसी लागेको छ। हाम्रो नाना हुनुहुन्छ यहाँ, उहाँहरूको आफ्नै नाना
ए ए ल है, उहाँले पठाइदिनु भएर अहिले स्वतन्त्र दिदीबहिनी टिमले लाएर काम गरिराख्नु भएको छ।
हो त। अनि यसरी यो पाउँदा त झन् काम गरौँ गरौँ पो हुँदो रहेछ त, हौसला के आमामा है।
हौसला है। र अहिले स्वतन्त्र दिदीबहिनी टिमलाई निकै ठुलो यो जिम्मेवारी।
हो, अहिले दिनुभएको मध्येमा सबैभन्दा धेरै ठुलै प्रोजेक्ट हो यो भन्छु म चाहिँ होइन।
हजुर,
अनि जो स्वतन्त्र दिदीबहिनीलाई पनि यसरी अब काम दिनुभएकोमा हाम्रो नगर प्रमुखज्यूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छौँ है। अब दिदीबहिनी चाहिँ अझै बढी स्वस्थ अनि निरोगी हुन्छौँ होला। अनि साथसाथै हाम्रो दाजुभाइहरू पनि सघाउनु चाहिँ आउनुभएको छ। तर हामी अब स्वतन्त्र दिदीबहिनी मात्रै नै हामीले मात्रै गरेको चाहिँ भन्नुहुन्न होइन। अब कति दाजुभाइले पनि सघाइरहनु भएको छ हो त।
हो हो, दाजुभाइ श्रमदाता जोडिराख्नु भएको छ
श्रमदाता, आर्थिक दाता होइन, अनि अबदेखि लिएर सबैजनाले यसरी अब डिजाइनर हुनुहुन्छ होइन। अनि सबैजनाले आफ्नो
तर्फबाट
काम गर्दा अब आफ्नो कर्तव्य पुरा गर्दा चाहिँ स्वतन्त्र दिदीबहिनी अलिकति अगाडि आयौँ होइन, त्यसको लागि खुसी लाग्छ।
है। नाम अलिकति अगाडि आए पनि तर सघाउन सबैले सघाउनु भएको छ।
सहयोग चाहिँ सबैले अब देश विदेशबाट अब यो अनि 1 रुपियाँ पैसा थिएन होइन। अहिले अनि सबैले म दिन्छु दिन्छु भनेर नाम नै कति अब लेखिसक्नु भएको छ होइन।
हो,
अब अहिले एकछिन अब कुनै संरचनाको यति पैसा पर्छ भन्ने थाहा छैन नि त।
हजुर,
अब सुरुवात मात्रै छ, अब डिजाइनरले पछि निकाल्नुहुन्छ।
हो।
तर अहिले नै के अब यति भनेर अनि काम देखेर खाजा खर्चहरू पनि अब धरान मात्रै होइन, धरान बाहिरकोहरूले पनि खाजा यतिको खाजा खानु भनेर पठाइदिइरहनुहुन्छ है, खुसी लाग्छ हौ। अनि यता घुम्नु आउनेहरूले पनि यसो चिसो चिसो किनिदिनुहुन्छ। त्यस सबैजना मनकारी सहयोगी व्यक्तित्वहरूलाई पनि विशेष धन्यवाद है।
अहिले त धरानमा अब यो दिदीबहिनीले यो काम सक्नुहुन्छ, अब के थाल्नुहुन्छ होला भनेर पर्खाइमा पो हुनुहुँदो रहेछ है।
त्यो युट्युबहरूतिर अब यो अब श्रमदाताहरूको काम चाहिँ बढी नै हेर्नुहुने जस्तो लाग्यो कि।
हजुर,
अब फेरि श्रमदाताहरूले काम गरेर पनि देखाएको छ, देखाउनु चाहिँ होइन अब एकदम अब तर हाम्रो अब नगर प्रमुखज्यूले अब ढुङ्गा हान्न होइन, म ढुङ्गा हान्न होइन, ढुङ्गा बोक्न सिकाउँछु भन्नुहुन्छ होइन। अब रगत बगाउन होइन, पसिना बगाउन सिकाउँछु भन्नुहुन्छ। यो चाहिँ एकदम सही हो क्या। यो मार्गमा हिँड्ने अब व्यक्तित्वहरू चाहिँ एकदम राम्रो जस्तो लाग्छ होइन। त्यो बुझेरै अब नभए अनि फेरि यो हाम्रो अब प्रोजेक्ट चाहिँ छिटै पो सकिन्छ जस्तो पनि लाग्दैछ हौ। एक दिनमा अब श्रमदाताहरू अहिले अब 4 दिनमा शुक्रबार मात्रै 1 बजीसम्म हो होइन, अरू बेला चाहिँ अब 11 बजीदेखि 3 बजीसम्म।
हजुर,
तर श्रमदाताहरू निकै के
सङ्ख्या एकदमै धेरै।
70-80 जना होइन, थोरैमा 50 जना, अब कोही बेला 100 जना, त्यसरी आउँदा चाहिँ एकदम खुसी लाग्दो रहेछ हौ।
हजुर।
अब यहाँदेखिको लस्कर तलसम्म अनि आफ्नो काम आफै आफै होइन गरिरहनु भएको छ।
हो हो
त्यो देख्दा चाहिँ एकदम खुसी पनि अनि काम पनि छिटो सकिन्छ कि जस्तो छ।
है। र यो जिम्मेवारी पाइरहँदा एकदमै स्वतन्त्र दिदीबहिनी खुसी त हुनुहुन्छ नै होइन? र यति धेरै यो साथ दिन आउनुहुने दाजुभाइ श्रमदाताहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो नि। सबैलाई विशेष धन्यवाद है। अब स्वतन्त्र दिदी अब यस्तो कसैलाई चाहिँ यस्तो हुन्छ नि त कन्सेप्ट, अब नगर प्रमुखज्यूले स्वतन्त्र दिदीबहिनीलाई त दिएको, हामीले किन गर्नु दिनु पर्यो, किन उनीहरूको नाम ऊ अगाडि बढाइदिनु पर्यो भन्ने हुन्छ होइन।
किन सघाउने?
तर यहाँ चाहिँ अब दाजुभाइहरूले त्यस्तो नसोचिकन आएर यसरी सघाइरहनु भएको छ होइन।
हजुर हजुर
यस्तो देख्दा त मन झन् खुरुङ खुरुङ।
है।
तर सोच्ने हो भने त यो न त स्वतन्त्र दिदीबहिनीको हो, न त अब स्वतन्त्र नागरिक अब समाज दाजुभाइहरूको हो, यो कसैको होइन नि त, यो त एउटा धरान विकासको लागि हो होइन, हो नि।
धरान समग्र नेपालीहरूको।
अनि त्यसो गर्दा चाहिँ यो सबै यति श्रमदान गरेको यो न त अब नगर प्रमुखज्यूलाई नै अब फाइदा हुने हो, यो त एकदम धरानको अब हाम्रो धरानलाई नै फाइदा हो नि त। त्यसरी अनि सबैले यसरी श्रम गरेको देख्दा खुसी लाग्छ है। विशेष अनि मिडियाकर्मीहरूलाई अझै धन्यवाद है, म चाहिँ छुट्याउनु चाहेँ है। मिडियाकर्मीज्यूहरूले चाहिँ आएर यसरी यसरी काम गरेको देखाइदिनुहुन्छ र त देख्नुहुन्छ त देश विदेशमा होइन। अनि खाजा खाने पैसा पठाइदिनुहुन्छ, अनि यति सहयोग गर्छु भन्नुहुन्छ है, त्यसको लागि अझै धन्यवाद।
हो हजुर
अब हामी त सकेको श्रम गर्ने हो, तर अझै देश विदेशबाट चाहिँ अब आर्थिक सहयोग चाहिँ एकदम हाम्रो लागि ठुलो कुरा हो कि आर्थिक बिना त केही हुँदैन नि त।
हो, गर्छु भनेर मात्र हुँदैन।
अब हो नि, आर्थिक छैन भने त हामीले यो काम गर्छौँ, हामी काम यो गर्छौँ, यति गर्छौँ भनेर हुँदैन। अब हरेक कुरा अहिले किन्नै पर्ने हुन्छ।
हो,
अनि विशेष धन्यवाद चाहिँ अझै आर्थिक सहयोगी दाताहरूलाई भन्न चाहे।
दाताहरूलाई
ल यो मेरो प्यारी बहिनीलाई पनि विशेष धन्यवाद।
हस्, समयको लागि धेरै धेरै धन्यवाद है हजुरलाई। ल अहिले भर्खरै यहाँ सुनिता दिदीसँगको कुराकानी। यता आमाहरूलाई नमस्कार।
नमस्कार बाबु।
आराम गर्दै गर्दै गरौँ है,
अन्त त्यहाँ ढुङ्गा फुटाउने भएर पसिना भयो।
थाकियो? ल आराम गर्दै गर्दै गर्नुपर्छ, धेरैजना हुनुहुन्छ है, सबैको पालै पालो र अहिले सक्नुपर्छ भन्ने छैन। र आजको विशेष काम यो बाटो, यो ज्येष्ठ नागरिक पार्क जाने बाटो काम गर्नका लागि सहज होस् भनेर बाटो। नमस्कार। ल दाजुभाइ नमस्कार, आइपुग्यौँ हामी पनि। हामी चाहिँ ल चिटिक्कको बाटो बनिसकेको छ। यो डाँडा काँडा थियो, हिँड्न अलिक गाह्रो गाह्रो, तर अहिले अब सहज भइसकेको छ बाटो। र यो ठाउँ कस्तो छ अहिले राम्रोसँग हेरौँ, अब भोलि पर्सि यो दृश्य फेरि हेर्न पाइँदैन। र विशेष गरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क नामै काफी छ है, कस्तो बन्छ कस्तो बन्नेछ भनेर। र अहिलेको अवस्था यो हरेक दिनै श्रमदान भइरहेको छ, तर उपस्थिति यत्तिकै बाक्लो छ। यो जोस जाँगर है, हिजो शनिबार श्रमदानमा पनि जानुभएको थियो, आज थकान पनि छैन है।
यति भयो म नमर्ने भएँ, बाँच्ने भएँ।
ढुङ्गा छ, ढुङ्गामा बस्नुहोस्।
ल अहिलेको अवस्था यहाँ तारा सिस्टरसँग। ल नमस्कार, के बोक्नु भएको छ हातमा?
ए यो सर्प समाउने मेसिन।
दुध यसरी मिसाएर खाने हो कि
हो,
हजुर
अरूले चाहिँ फोहोर समात्छ, तर
एकदम राम्रो नि त्यो
हजुर, हामीले यहाँ चाहिँ
यहाँ चाहिँ
रुखा मार्की लगाए साह्रै राम्रो।
अरूले फोहोर त के के समाउँछ होइन, यहाँ चाहिँ
हजुर
बिहान माथि बेलुका सुत्ने बेला फिटेर टक्क स्वाट्ट खाइहाल्नुपर्छ।
यसलाई चाहिँ सर्पलाई चाहिँ यसो समातेर नि अनि चाहिँ ठाउँमा हजुर यहीँ बस्छु कि बस्छु भन्छ होला भनेर, अनि फेरि अब नबस काम छैन
हजुर उसको ठाउँमा पुर्याइदिने।
बेसारमा त कहाँ झन् पहेँलो हुँदैमा
यता, तेरो काम सकियो भनेर छाड्नु पर्ला भनेर नि।
अहिलेसम्ममा यो अब यत्रो झाडी होइन, जङ्गल फाँडियो, कतिको यो सर्पहरू भेटियो, के छ?
हजुर, सर्प त अस्ति एउटा अलिक ठुलो देखियो, त्यसपछि यहाँ तल्लो भेगमा चाहिँ सानो सानो रहेछ कि, छोटो छोटो सानो सानो बच्चा खालको रहेछ, त्यहाँ तिन चारवटा भेटियो।
ए मसिनो।
अनि त्यही भएर चाहिँ एकदम सजग भएर काम गरौँ।
ढुक्को त बनाउँछ नि, खानु सकिँदैन, तितो हुन्छ।
यो ढुङ्गाको चेप चेप पछि जाँदो रहेछ, एउटा चेपबाट बस्छ अर्को ठाउँमा पुग्दो रहेछ कि त्यो सर्प। अनि त्यही भएर पनि दुई तिनवटा अस्ति हामीले डिस्पोज चाहिँ गरेका थियौँ फ्राइडे।
ओहो है।
अनि यो ढुङ्गा सार्दाखेरि चाहिँ ढुङ्गा चेपमा छ भनेर हाम्रो ब्रिफिङ पनि भइसकेको छ।
ए
त्यही भएर सबैजना सचेत भएर काम गरौँ भनिरहेको छ।
अहिले यो विशेष गरी ढुङ्गा सार्ने प्लस यो बाटो होइन,
हजुर,
बाटो बनाउने काम भइरहेको छ।
हजुर, अहिले चाहिँ हाम्रो यो बाटो बन्दैछ। यहाँनिर अब डोजर चाहिँ नआउने हुनाले हामी चाहिँ यो अब जस्तो छ यो भत्काउने भन्दा पनि हामी यतिकै बनाउने काम गर्दैछौँ।
आफै। हजुर। यो नेचुरलै।
नेचुरलै छोड्ने भनेर चाहिँ हजुर हेरौँ अब कतिसम्म अब डिजाइनर हाम्रो गोपाल दाजुले भन्नुभएको छ।
हजुर।
अनि त्यही भएर 15 मिनटको ब्रेक छ अहिले चाहिँ हाम्रो।
अहिले ब्रेक होइन, ब्रेकमा पनि तर दिदी बहिनी बस्दैनन् नि।
हजुर, ब्रेक
यतापट्टि यहाँ हेर्नु न,
कता कता के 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 यो काम बानी भइसकेको छ।
यो दिदी बहिनीलाई ब्रेक भन्ने बानी नै छैन होइन?
छैन, हाम्रो ब्रेकै छैन क्या, हाम्रो ब्रेकै छैन। अब यहाँ आएर नयाँ भयो, नयाँ अब रुटिनले गर्दाखेरि यो ब्रेक भएको पनि हामी रुटिन नभएको त्यो पहिला पहिल्यैदेखि रुटिनै छैन है ब्रेकको।
हजुर, यो नियम होइन। हजुर,
काम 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 भन्नुहुन्छ मेसाबले है गर्ने।
यो ब्रेक जब खाजा खाने बेला भयो ब्रेक होइन, नत्र ब्रेक छैन।
हजुर हजुर हजुर, ब्रेक छैन। अनि त्यही भएर हजुर हामीलाई चाहिँ ब्रेकै नहुँदो रहेछ, दिमागमै रहेनछ ब्रेक भन्ने कुरा त।
दिदी बहिनीलाई ब्रेक चाहिँदैन। हजुर, यो ब्रेक भनिरहँदा पनि दिदीबहिनीहरू यहाँ देख्न सक्नुहुन्छ होइन। यता हेरौँ, दिदीबहिनीको यस्तो छ ब्रेक, ब्रेक टाइम,
हजुर हजुर, हेर्नुहोस् त, यस्तो हाम्रो ब्रेक त त्यस्तो पो चलिरहेको छ, हेर्नु न, एकदम आनन्द छ है।
ब्रेक टाइम। हजुर,
खट्दै हुनुहुन्छ त्यहाँनिर दाजु नै ब्रेक भएको छैन, त्यहाँ ब्रेक गर्नुहोस् न भनेर 15 मिनटको ब्रेक बस्नु खोजेको, हाम्रो गोपाल दाइले ब्रेकको उनी लाउन सक्नलाई अलिक गाह्रो परिरहेको छ क्या।
यहाँ ब्रेकको नियम लाउन गाह्रो भइरहेछ।
अब उहाँ त आर्मी हो होइन, अब आर्मीको नि त ब्रिटिस आर्मीकोबाट अब इन्जिनियर, अब उहाँहरूको रुटिनमा बस्नलाई हामीलाई अलिक दिन लाग्ने रहेछ क्या।
हो हो हो।
जे होस् 8 महिना 9 महिना लाग्छ होला यो बनाउँदाखेरि, हामी पनि आर्मी शासनमा बस्ने रहेछौँ क्या।
हजुर।
अनि मेसाबको अब शनिबार त हाम्रो त ब्रेक हुँदैन, त्यता गएर फेरि अर्को कन्फ्युज हुने पर्यो क्या।
हो।
यहाँ त हामी 5 दिन काम गर्छौँ नि, 5 दिनमा हाम्रो ब्रेक 15 मिनट भनेर चाहिँ छ्याप्प आउँछ।
हजुर।
त आर्मी सिस्टमले एउटा सिटी फुक्न साथै त अर्कै हुन्छ नि, त्यही जस्तो हुने रहेछौँ जस्तो लागिरहेछ क्या अहिले।
हो। ओहो, ल, एकदमै रमाइलो कुराकानीको साथमा हामी यो ज्येष्ठ नागरिक पार्क निर्माण स्थलमा छौँ र कस्तो थियो कस्तो बन्यो होइन अहिलेसम्म?
हजुर हो नि, यो झारले पुरेको होइन, हाम्रो आइब दाइले भन्नुभएको छ त थुक्पा चाउमिनहरू सबै हामीले फ्राइडे नै सारिसकेका छौँ।
हजुर, अहिले होइन खालि कराई मात्र हो
फ्राइडे सिद्धिगयो। अब कराई मात्रै, डाँडी पुनी पनि सक्यो, हाम्रो डाँडी पुनी पनि थन्काइसक्यौँ। आज त पस्काउने मात्रै पो होला है।
है,
नयाँ भइसकेको छ हाम्रो।
नयाँ भान्सा भन्नाले नयाँ काम होइन र
हजुर, नयाँ काम बाटो बनाउने काम भइराखेको छ र सबैले हामीलाई साथ दिनुभएको छ। एसडिबी ग्रुपलाई मेसाबले दिनुभएको छ, एसडिबी ग्रुपले हजुर जिम्मेवारी एसडिबी ग्रुपलाई दिनुभएको।
हो हो जिम्मेवारी।
हामीले दाजुभाइलाई पनि आह्वान गऱ्यौँ, ल है दाजु 90 दिन 90 घन्टा चाहिँ खटिदिनुहोस् ल, 90 घन्टा खट्दाखेरि एउटा आइडेन्टिटी कार्ड पनि पाउनु हुँदो रहेछ तपाईँहरूले भनेर हामीले चाहिँ गरेका छौँ।
हजुर। ओहो।
इन्जिनियर साहबले 90 घन्टा काम गरेपछि चाहिँ यो काम गरेको हो प्रमाण भनेर एउटा आइडेन्टिटी कार्ड पनि भन्दैछ।
हजुर, हो र? ओहो, नयाँ है त्यो पनि।
हजुर हजुर
अहिले अब दिदी बहिनीले त अन्य कामहरू पनि धेरै गरिसक्नु भएको छ, तर दाजुभाइ पनि जोडिनु भएको छ, तर त्यसरी आइडी कार्ड त दिन सकिएको थिएन नि त।
हजुर, हामीले आह्वान गरेको, हामीले दाजुभाइलाई थिएन, यो यसबाट चाहिँ आइडी कार्ड बन्दैछ। अब एउटा मायाको चिनो जस्तो होइन, यति घन्टा काम गरे बापत चाहिँ आइडेन्टिटी कार्ड पाउँदै हुनुहुन्छ भनेर चाहिँ यो पूर्व सूचना दिएर दाजुभाइहरूलाई पनि हामीले अब कामको अवसर होइन, एउटा मौका हो, कामको अवसर पनि छ, एउटा मौकामा यसो सघाइराख्नुहोस् दाजुहरू भनेर हामीले दाजुभाइहरूलाई सबैलाई हामी एउटा यो त सेवा न हो, देशप्रतिको एउटा सेवा गरे हो।
ल है, मायाको चिनो। हो हो, यो त मौका हो नि एउटा। हो हो
आमा बुवा भन्दा पनि अब ज्येष्ठ नागरिकभित्र पर्ने सबैजनालाई हामी पनि ज्येष्ठमा आउँदैछौँ है भन्ने बेला भइसकेको छ होइन।
हो, बाजे बोजू, आमा बुवा, हामी। हो। हजुर।
अनि त्यही भएर पनि सजिलो छ, सहज छ। दाजुभाइहरूसँग दिनभरि गफ गर्दै काम गऱ्यो भन्दा पनि हाम्रो 5 घन्टा थियो लगभग है, 11:03 11:04 थियो, 11:05 हामीले बनाइराखेका छौँ। अहिले चाहिँ 11:03 11 बजेदेखि 3 बजेसम्म त्यसको रुटिन पनि हामी लगभग सबै डिस्ट्रिब्युट गरिसकेका छौँ। आइतबार, सोमबार, बुधबार, बिहिबार चाहिँ 11 बजेदेखि 3 बजेसम्म, शुक्रबार चाहिँ 11 बजेदेखि 1 बजेसम्म। हामीले अरू अरू दिन चाहिँ हामीले खाजापानी व्यवस्था गरेका छौँ र शुक्रबार चाहिँ अब 11-1को हुनाले हामीले खाजाको चाहिँ व्यवस्था गरेका छैनौँ। अब छोटो समय
छोटो समय होइन, घरैमा गएर खाना भ्याउने समय।
हजुर, छोटो घरै पुगेर खाने, के के गर्ने, कता जाने होइन। हाम्रो 2 बजेभित्र घर पुगिहाल्छौँ, नजिकै भए पनि होइन, टाढा भए पनि 1 घन्टामा त हामी त जसरी पनि पुग्छौँ नि त। अनि त्यही भएर चाहिँ हामीले त्यसरी हाम्रो नियम छ, हाम्रो रुटिन छ, त्यसरी चलिराखेको छ।
ल, आज सम्म आइपुग्दा यति धेरै परिवर्तन भइसकेको छ होइन।
हजुर
अब हेरौँ, दैनिकै नै काम भइहाल्छ।
हजुर
अब कसरी काम हुन्छ, इन्जिनियर पनि हुनुहुन्छ प्लस डिजाइनर पनि साथैमा हुनुहुन्छ।
हजुर, इन्जिनियर डिजाइनर गोपाल दाई हुनुहुन्छ। अनि गोपाल दाई हुनाले अब उहाँ पनि लेबर जतिकै खटिराख्नु भएको छ।
हो हो,
सबै हामी काम गर्ने त काम गर्ने भइहाल्यो, उहाँ पनि साथसाथै काम गर्नुहुन्छ क्या। त्यो भएर को को काम गर्ने, को नगर्ने, को लिडर, को अब यहाँनिर अब कुन चाहिँ अब 5 मेम्बर ग्रुप थाहा हुँदैन क्या।
लिडर चाहिँ त्यस्तो हुनु पर्यो होइन त? हो हो
अब त्यहाँ गएर बुझेपछि मात्रै यो रहेछ भन्ने हुन्छ है। सबै काम बोकेको छ, सबैजना हतियार बोकेको छ होइन, सबै भाँडाकुँडा हाम्रो अब बेल्चा छँदैछ होइन, भाँडाकुँडा भन्नाले हाम्रो बेल्चा छ, गैँती छ, झम्पल छ होइन।
हो हो, बेल्चा गैँती
त्यही भएर अब हँसिया खुकुरीहरू सबै छ। अब हँसिया खुकुरीको काम चाहिँ लगभग सकिसक्यो।
हो, अब गैँती बेल्चा।
अनि त्यही भएर अब बेल्चा, गैँती, खुकुरीहरूको मात्रै काम छ, कोदालोको काम छ, त्यसरी हामी काम गरिरहेका छौँ।
हस्, धन्यवाद समयसँगै कुराकानीको लागि।
हुन्छ।
ल, अहिले चाहिँ यहाँ कटेजबाट पनि हुनुहुन्छ होइन। 15 मिनट चाहिँ रेस्ट गर्ने टाइम राखिदिनुहुन्छ गोपाल दाइले, तर दिदीबहिनीलाई बानी परिसकेको छ होइन, यो आराम नै आवश्यक पर्दैन उहाँहरूलाई, कन्टिन्यू काम होइन, खाजा खाने टाइममा रेस्ट गर्नुहुन्छ। ल, हतियार होइन, औजार बोकेर आइसक्नुभयो यहाँ। अहिलेको अवस्था यो बाटो यही साइडमा बन्नेछ र यसरी नै बन्नेछ अहिले। यहाँ पर भोको लाउरे टिम। अहिलेको अवस्था यहाँ कुराकानी गर्दै म निकै वारी नै आइसकेको छु र अहिले ढुङ्गा निकाल्ने काम भइरहेको छ, बाटो बनाउने काम भइरहेको छ र दैनिकै यहाँको जानकारी दिइरहेको छु र कस्तो थियो कस्तो बन्यो यो ठाउँ तपाईँहरूले पनि हेरिराख्नु भएको छ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र मेयरको साम्पाङको परिकल्पना, दाताहरूको साथ सहयोग, स्वतन्त्र दिदीबहिनी टिमको यो अगुवाई होइन, डिजाइनमा हुनुहुन्छ गोपाल दाई र दाताहरू त भइ नै हाल्नुभयो होइन। हेर्दा हेर्दै यो झाडी जङ्गल ज्येष्ठ नागरिक पार्क बन्दैछ र आजसम्म आइपुग्दा यस्तो बनेको छ। र अब भोलिको दिनमा कस्तो हुनेछ अवश्य पनि म अपडेट गराउने नै छु भन्दै अहिलेलाई यति नै जानकारी। यो ज्येष्ठ नागरिक पार्क प्रवेश गर्ने बाटो यो बनाउने काम सुरु भएको छ र यसरी यो बृहत श्रमदानै भन्नुपर्छ है, यहाँ धेरै नै आउनु भएको छ। र अहिलेलाई यति नै भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।